हजुरलाई पहिला जीवनमा मलाई आमाले जन्माएर यत्रो बनाए।
एकछिन उहाँ बोल्दै
पहिलोचोटि मैले हजुरलाई नै पहिलो भोट हो मेरो लाइफमा, मेरो पहिलो भोट हजुरलाई। त्यहाँबाट दोहोऱ्याएर फेरि हजुरलाई भोट दिएँ। म उहाँ इच्छाकामना गाउँपालिका गएर दिएँ, तर मलाई डेङ्गु लाग्यो, एक महिना म थला पनि परेँ। तर अब यति भएपछि हामी कहिलेसम्म भूमिहीन हुने हो? हामी कहिलेसम्म भूमिहीन हुने हो? हाम्रो लिमिट त छैन। हामी बहुत तरेर हिँडिरहेछौँ, घर घरमा कोठा माग्दै हिँड्नुपर्छ, तर हामीलाई कोठा दिँदैन।
सुनिरहेको
मेरो आमा बिमारी, कति कोठा खोजेर हिँड्न कोठा पाउँदैन।
म भन्छु।
हामी कहिलेसम्म भूमिहीन हुने हो? जुन नेता आए पनि यही कुरा गर्छ। अबदेखि दलित दलित भनेर भन्नु नपरोस्, भूमिहीन नहोस्। म कति हेर्छु, खोज्नलाई बास छैन मान्छेको।
भन्न दिनु न,
तर पनि राजनीति त्यो बेलादेखि आज आउनुभयो तपाईँ, यहाँ तपाईँलाई भोट हाल्यो, आज आउनुभयो, योभन्दा अगाडि आउनुभयो, भोट छिट्टै आउनु भएन। को छ जनतालाई के भएको छ कहिले सोध्नु भएन।
सोधेँ तपाईँले।
मेरो आमा बिरामी छ, हजुर मलाई औषधि गरिदिनु भन्दै हिँड्नु पऱ्यो। दुईटा मृगौला ड्यामेज मेरो आमाको। मैले आमालाई 3 वर्ष भयो घरमा राखेर सुताएर पालेको, 15-16 हजार डाइपरको खर्च लाग्छ, तर दिने कोही छैन, आफूले नकमाई हुँदैन। तर कहिलेसम्म हामी यो भौतारेर भूमिहीन भएर घर बिनाको बाँच्नुपर्ने हामी।
अब म बताउँछु है, म तपाईँलाई बताउँछु है त। मैले हिजोको एउटा कार्यक्रममा पनि बताएको थिएँ, तपाईँहरूको नाममा, सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ।
भाषा मात्रै होइन, पुरा गर्नु पर्यो यहाँनिर।
एकछिन कुरा गर्नलाई सुन्नुहोस् न,
हामी जस्तो भौतारेर हिँडेको मान्छे
कुरा गर्नलाई त सरकार त बनाउनु पर्ला कि पर्दैन? त्यसै कारण यसपटक हामीले के भनेको भने यसपटक एकपटक 5 वर्ष काम गर्ने गरी तपाईँहरूले सुनाउनुहोस्। म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ।
भन्दैन।
तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको ब्याङ्क बनाएर हामी राख्दैनौँ। यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईँलाई दिन्छु।
वचन लिनुहुन्छ नि हजुरको हरेक झन्डा बोकेर 5 वर्षसम्म हरेक ठाउँमा हामी दुःख गर्न सक्छौँ।
पर्दैन, झन्डा बोक्नु पर्दैन, होइन होइन, झन्डा बोक्ने होइन, पर्दै पर्दैन, कहिले पनि पर्दैन। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ आफ्नो विवेक पुऱ्याएर भोट हाल्नुहोस्। झन्डा बोक्नुपर्छ समय छ भने मात्र बोक्नुहोस्। मेरो झन्डा बोकेका कारणले तपाईँको काम हुने होइन, कानुनले दिने भएर तपाईँको काम हुने हो। कानुनले दिएन तपाईँको हुँदैन। कानुनले दिन्छ गर्छौँ, तर यसलाई भोट ब्याङ्क बनाएर भोट माग्ने भाँडो हामी बनाउँदैनौँ है।
बनाउँदैन। तब अब आएको सरकारले चाहिँ हामी जस्तो निम्न वर्गको मान्छेलाई छानी हाम्रो भोट खेर नजाओस्, अबदेखि हामी भौतारिन नपरोस्।
हस् हस्, मैले एकदम स्पष्ट भने। हस् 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 है त, लाग्यो अहिले फेरि आउँछु सेल्फी।
हस्, यो बाटोहरू पुरा गर्नु होला। भोट माग्नु मात्र होइन कि भोट दिएको सदुपयोग नि होस्।
हस् हस्, आउँछ आउँछौँ। त्यस कारणले
हजुर, तपाईँलाई अहिले 3टा भोट हुन्छ मेरो,
स्थायी सरकार बनाएर हामीले गरेनौँ भने भोट हाल्नै पर्दैन है।
होइन? पहिलो जीवनमा पहिलोचोटि मेरो भोट तपाईँलाई नै गएको, अन्त्य पनि तपाईँबाट नै हुन्छ।
ल धन्यवाद। हस् हस् हस्,
हुन्छ भयो नि, हामी जस्तो मान्छे अब रोएर हिँड्न नपरोस् सधैँ।
गर्छौँ गर्छौँ, गर्दैछौँ, गर्नेछौँ। हस् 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 हस्, धन्यवाद। ल ल, धन्यवाद सबैलाई।